मरे दामी दाम बसिरहेको छ हेर्नु त।
ए गाइस आएर ठेलिदिनु न पछाडिपट्टि, ठेलिदिनु न हौ। कस्तो यत्रो दुःख गरिरहेको छु तपाईँहरूसित हेर्ने मात्रै यत्रो काम गरिरहेको छु, अलिकति यो सकेन यसले नसक्ने रहेछ भनेर आएर ठेलिदिनु न।
गाइसहरू हामी चाहिँ बाख्रा गोठाला लाग्यो अब भनेर भन्नु नमिले, हाम्रो दाजु चाहिँ उहाँ जानुहुँदो रहेछ ट्याक्क पारेर। हामी चाहिँ घाँस दाउरा लाग्यो। इह मेरो नाम्लो, मेरो भाइको, मेरो अनि यो पानी। हामी चाहिँ अब जङ्गलतिर लाग्यो, टक्क पारेर यी जङ्गलतिर लाग्यो। निन्द्रा पनि लाग्दैछ है गाइस, के गर्नु घरमा बस्दा बस्दा बोरिङ अल्छी लाग्छ। अनि यसो आज चाहिँ दाउरा पनि सकिरहेको थियो नि त घरमा, अब त्यही हो घरमा आफू ग्यास बालेर खानु सकिँदैन अहिले, ग्यासको त्यही हो महँगी त्यस्तै बढिरहेछ, त्यही त हो यसो। अनि जङ्गलतिर अब दाउरा काट्नु जायो, त्यही ल्यायो बाल्यो, त्यही पनि अब दुःख छ नि त, गाह्रो छ। जङ्गलमा गएर काटेर ल्याउँछु भन्नु मात्र पनि गाह्रो छ। अब समितिले अब कुन बेला च्याप्प बनाउने हो त्यो पनि थाहा छैन, सुकेको सुकेको ल्याउने हो, काँचो ल्याउनु पाउँदैन। त्यही पनि अहिले चाहिँ कस्तो छ भने अब जङ्गलमा दाउरा खुलिरहेछ नि त, काट्नु पाइन्छ, त्यही भएर चाहिँ हिँडेको। अहिले काट्ने समयमा अलिअलि लिएर राखौँ यसो। अब जाडो सिजन छ, बेलुका बिहान आगो ताप्नु पऱ्यो, खाना पकाउनु पनि पऱ्यो, त्यही भएर यसो जङ्गल हिँडेको गाइस, त्यही हो। यी जङ्गलतर्फ हामी चाहिँ लागिसक्यो। यो चाहिँ धमिराको गुरो हो, यो चाहिँ धमिराले बनाएको गुरो। बवाल छैन त गाइस, यस्तो बवाल कति मेहनतले बनाउँछ नि मान्छेले पनि। यसरी नै मेहनत गर्यो भने हाम्रो देश कहाँदेखि कहाँ विकास हुन्थ्यो होला, तर त्यो असम्भव छ। सबै घुसखोरीहरू देशलाई कसरी बिगार्ने भन्ने मात्र हो। यो चाहिँ धमिराको गुरो। यहाँ चाहिँ पछि च्याउहरू यसकै ठाउँमा यो ढिस्कानामा चाहिँ च्याउहरू पनि बबाल उम्रिन्छ। यो चाहिँ अस्ति पनि च्याउ टिपिसकेको जस्तो छ। यहाँ टाढो गयो भने हामी सकिँदैन पनि, गाह्रो छ अब।
नजाने धेरै
तर यहाँ अलिक नजिकै छु, हामीले बाटोदेखि धेरै धेरै माथि पनि गइएन, किनभने हामी धेरै टाढो सकिँदैन। त्यही भएर आज चाहिँ हामी नजिकै नजिकै। तर यहाँनिर भुइँमा चाहिँ दाउरा केही पनि छैन। यस्तो मुनि चाहिँ दाउरा हुन्छ भने आश नगर्दा पनि हुन्छ। अब रुखहरूतिर हामी चाहिँ अब स्पेसली मैले अब म रुखमा यसो अलिअलि चढेर सुकेको हाँगाहरू झारेर हामी चाहिँ त्यसलाई नै भारी लाएर थोरै थोरै हामी घरतर्फ फर्किन्छौँ आज चाहिँ है। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो आजको जङ्गल टुर तपाईँहरूलाई मैले देखाउँदैछु। गाह्रो छ। ल गाइस, म चाहिँ यो रुखमा चढ्नु आँटेको। अब ऊ माथि दुईवटा ठुल्ठुलो हाँगाहरू छ, अब झार्नु सक्छु कि सक्दिनँ, ट्राई गर्छु म, तपाईँहरूलाई माथि नै गएर देखाउँछु है।
मरे यत्रो झार्नु आमामामा लास्ट
सब पिल्सी गयो। आया यस्तोमा त झन् यहाँ खुनै आयो। अर्को हातको पनि त्यस्तै भयो। आमा पानी बोक्नु। यस्तो त भयो। नाम्लोहरू कहाँ राखेको छ?
यी ऊ यहाँ छ, यता फ्याँकेको थिइनस् मलाई।
गाइस लास्टै गाह्रो हो, सबै छाला पिल्सी गयो क्या मेन त। छातीहरू सब पिल्सिरहेछ जस्तो लागिरह, यस्तो त भइरहेछ।
त्यत्रो यहाँ माथिबाट ऊ यहाँ माथिबाट काटी झारेको।
यति भयो, यहाँ यति काटिएछ, गाह्रो छ हौ जिन्दगी। यता चाहिँ तिनवटा छ। अभिषेक भाइ र मम्मीले चाहिँ पर काट्नु हुँदैछ। गाइस गाह्रो छ हौ साँच्ची भनेको, दुःख गरेर खानु चाहिँ नि गाइस। बरु यस्तो यहाँ छाती पनि होला पिल्सी गइरहेछ मेरो त। यी रातो न रातो डामै डाम बसिरहेछ हेर्नु त। यस्तो गरी गरी चाहिँ गाइज जिन्दगी जिउनु गाह्रो छ हौ, गाह्रो छ। त्यही भएर पढ्नुपर्छ। अब के गर्नु, आफ्नो त यस्तै लेखेको रहेछ। अब यसलाई भारी लाउने हो, हिँडिदिने हो। सबै हातहरू पनि पोल्दैछ भतभती। ट्याक्क पहिला यसरी यो दुईवटा अनि यो चाहिँ गाई चाहिँ सेउला हो, यो चाहिँ यहाँ यसरी ट्याक्क पारेर यो ढाड खान्छ भनेर, ढाड खायो भने बोक्नु सकिँदैन, त्यही भएको कारणले यसरी ट्याक्क सेउला लाउने हो। अनि यो चाहिँ टक्क यो पनि कोङठोक, कोङठोक के भन्छ यो पनि त्यस्तै हो, झन् यो पनि राम्रो हुन्छ। यसरी ट्याक्क पारेर। गाह्रो छ मलाई, एकदमै गाह्रो छ। अब ढाडले खान्छ भनेर यस्तो यस्तो चाहिँ सुरिलो सुरिलो चाहिँ गाइज यसरी ट्याक्क ट्याक्क राख्ने हो, ताकि ढाडमा नखायोस्। ढाडमा खायो भने भरे बोक्नुलाई समस्या हुन्छ, एकदम दुख्छ, कटकटी खान्छ। त्यही भएर यो सुरिलो सुरिलो चाहिँ यसरी ट्याक्क पारेर यसरी ट्याक्क यसरी लाउनु पर्छ। जे लेखेको छ त्यही भोग्नै पर्ने। यो कस्तो अचम्मको नियत। अब यसो गरेर कस्नु त कस्ने, जाँटो के कस्नु कस्नु, रिस पो उठिरहेको मलाई त। अब त यसरी भारी, यत्रो भारी जाँटो बोक्नु पनि सक्छु सक्दिनँ म। ल है गाई यी जाँटो म त यसरी नै हो, अब के गर्नु, काम पनि के के हो के के, दुःख पनि लाग्छ सुख पनि लाग्छ, के गर्नु त, दुःख मानेर भएन। अब यसलाई कस्नु त कसरी कस्ने हो के? ए तेरी के हो के के रिस मात्रै उठ्छ हौ। अब के भयो के भयो, ए तेरी। यसरी नै होस् यो सिङ्का। ल भयो त होला नि। अब यो पातलो भयो होला, धारा चाहिँ आज सेलेक के बनाउँछ। यो त बोक्नु सकिन्छ कि सकिँदैन? आज बोक्नु सकिन्छ जस्तो लाग्दैन। ल रेडी। छ्या, कसरी उचाल्नु?
ए गाइस आएर ठेलिदिनु न पछाडिपट्टि, ठेलिदिनु न हौ। कस्तो यत्रो दुःख गरिरहेको छु तपाईँहरूसित हेर्ने मात्रै, यत्रो काम गरिरहेको छु, अलिकति यो सकेन यसले नसक्ने रहेछ भनेर आएर ठेलिदिनु न। आउनु न पछाडि ठेलिदिनु न, एक्लै उठाउनु गाह्रो भयो क्या, साँच्ची भनेको के। किन तपाईँहरूलाई ढाँट्नु, त्यति सहयोग गर्नु सक्नु हुँदैन, तपाईँहरूको चाहिँ मन छैन भन्नु त ठिकै छ। ठेल्नु सक्नुहुन्न यति, ठेलिदिनु न, आउनु न, साँच्ची भनेको कि एकछिन ठेलिदिनु न, म उठ्नु सकिनँ क्या, ओभर गली पनि रहेको छु, बल पनि छैन। ठिकै छ, तपाईँहरू आउनु भएन होइन, त्यसको साथै मलाई आशा छ तपाईँहरूले यो भिडियो भरपुर सेयर गरिदिनुहुन्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहुन्छ, यो च्यानललाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै एकदम म ढुक्क हुन्छु है त। अब खोइ म तपाईँहरू आउनु भएन, अब यो किन मेरो पनि अब डोरी कस्तो भएको छ,
लु
अब यो डोरी मेरो नामले मिलेन किन। छ्या
भयो, 1 2 3 गो भयो।
ल ठेल त,
लु
यस्तै हो
कस्तो त
अन्त।
यहाँ फुटेर दुखेर मर्न आँटेछ हो। सक्नु खै नामले अलिक लु हो
लु भयो लु,
भयो, हलुका छ है,
के को हल्का हुन्छ?
छैन र
हुन्छ हल्का तेरो लागि लगाइ लाग्यो।
हल्का।
तपाईँहरूलाई आइदिनु न ठेलिदिनु भनेको भए पनि मान्नु भएन, यति ठेलिदिनुको लागि त्यति तपाईँहरूले गाह्रो मान्नुभयो, केही छैन। तपाईँहरूलाई सायद यो भिडियोलाई तपाईँहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। See you next video.